बुद्धमूर्तिले सजाइँदै भैरहवा-लुम्बिनी सडक। नमस्कार, सिद्धबाबा अनलाइन टिभीमा तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामी निरन्तर रूपमा नयाँ नयाँ भिडियोहरू लिएर आइरहनेछौँ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी प्रवेशद्वारको रूपमा रहेको रूपन्देहीको सिद्धार्थ नगर क्षेत्रको सडकमा बुद्ध मूर्ति राख्ने काम भइरहेको छ। सडक तथा हवाई मार्गबाट समेत लुम्बिनी आउने पर्यटकलाई सिद्धार्थ नगर क्षेत्रमा प्रवेश गर्दा नै बुद्ध जन्मस्थलको अनुभूति दिलाउने गरी मुख्य सडकको डिभाइडरमा बुद्ध मूर्ति राखिएको नगरपालिकाले जनाएको छ। यसअघि तिलोत्तमा नगरपालिकाले आफ्नो सीमा क्षेत्रमा पर्ने बेलैया बुटोल 6 लेन सडकको मुख्य डिभाइडरमा बुद्ध मूर्ति राखिसकेको छ। सिद्धार्थनगर नगरपालिकाले पनि आफ्नो क्षेत्रभित्र पर्ने बेलैया बुटोल 6 लेन सडक डिभाइडरमा यसअघि नै बुद्ध मूर्ति राखेकोमा अहिले डिभिजन पर्यटन कार्यालय भैरवाले लुम्बिनी सडकको डिभाइडरमा मूर्ति राख्न सुरु गरेको छ। लुम्बिनी प्रदेश सरकार पर्यटन मन्त्रालय अन्तर्गत डिभिजन पर्यटक कार्यालयले उपलब्ध गराएको 75 लाख रुपैयाँबाट अहिले मूर्ति राख्ने काम भइरहेको छ। कार्यालयले मूर्ति राख्नकै लागि उपभोक्ता समिति गठन गरी सोही समिति मार्फत काम अघि बढाएको जनाएको छ। अहिले पहिलो चरणमा बुद्ध चोकदेखि निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन अगाडिसम्म मूर्ति राख्न सुरु गरिएको हो। मेटलबाट निर्मित बुद्ध मूर्तिलाई पहेँलो धातुले लेपन गरी आकर्षक बनाइएको छ। यसअघि अन्यत्र राखिएका ढलोटबाट निर्मित मूर्तिहरू उच्छृङ्खल समूहले तोडफोड गर्न थालेपछि मेटलबाट निर्मित बुद्ध मूर्ति राखिएको हो। उपभोक्ता समितिका अध्यक्ष भरत कुमार पोखरेलले चालु आर्थिक वर्षभित्रै बुद्ध चोकदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 19वटा बुद्ध मूर्ति राखिने जानकारी दिनुभएको छ। चालु आर्थिक वर्षमा विनियोजन गरिएको बजेट फ्रिज नहोस् भनी कोरोनाका कारण जारी निषेधाज्ञाकै बीचमा पनि मूर्ति राख्ने काम भइरहेको छ। सडक डिभाइडरमा मूर्ति राखिएपछि भैरहवा-लुम्बिनी सडक आकर्षक र बुद्धमय बन्नेछ। सफा र फराकिलो 6 लेन सडकमा बुद्ध मूर्ति राखिएपछि बजार क्षेत्र नै सुन्दर देखिएको छ। जडान गरिएका बुद्ध मूर्तिहरू काठमाडौँको पाटनमा निर्माण भएकाले निषेधाज्ञाको कारण ल्याउन अप्ठ्यारो हुँदा जडानमा केही ढिला भएको उनीहरूले बताएका छन्। भैरहवालाई शान्ति र सुन्दर नगरी बनाउनुको साथै सिद्धार्थनगर बुद्ध नगरी भएकोले त्यहाँ प्रवेश गर्ने बाह्य पर्यटकहरूले समेत त्यहाँबाट बुद्धको ज्ञान, उपदेश र शान्तिको सन्देश लिएर जाउन् भन्ने उद्देश्य रहेको छ। अघिल्लो आर्थिक वर्षमा सिद्धार्थनगर नगरपालिकाले बुद्धमूर्ति व्यवस्थापन उपभोक्ता समिति गठन गरेर भैरहवाको अञ्चलपुरदेखि बेलहिया बाइपास सडकसम्म बुद्ध मूर्ति राखेको थियो। सिद्धार्थ नगरपालिका प्रमुख हरिप्रसाद अधिकारीले नगरपालिकाले बुद्धमय बनाउने अभियान अनुसार मुख्य सडकको डिभाइडरमा मूर्ति राख्ने काम भइरहेको जानकारी दिएका छन्। भारतबाट सडक मार्ग हुँदै लुम्बिनी आउने पर्यटक यही सडक भएर लुम्बिनी पुग्ने गर्छन्। सहज अवस्थामा बेलैया नाका हुँदै वर्षेनी लाखौं विदेशी पर्यटक नेपाल भित्रिन्छन्। तर नेपाली सीमा प्रवेश गरेपछि नै नेपालको सन्देश दिने कुनै वस्तु सीमा क्षेत्र र सडकमा नराखिँदा पर्यटकले नेपाली भूमि प्रवेश गरेको पत्तो समेत पाउन सकेका छैनन्। भारतबाट बेलैया नाका हुँदै लुम्बिनी आउने विदेशी पर्यटकलाई बुद्धभूमि प्रवेश गरेको आभास दिलाउने भन्दै सिद्धार्थनगर नगरपालिकाले डन्डामा आकर्षक प्रवेशद्वार निर्माण गरिरहेको छ भने बुद्धचोक अगाडि यसअघि नै लुम्बिनी गेट निर्माण भइसकेको छ। अहिले सडक डिभाइडरमा राखिएका बुद्ध मूर्तिले वर्षेनी लुम्बिनीमा आउने बौद्ध अनुयायी मार्फत लुम्बिनीबाट शान्तिको सन्देश दिन खोजिएको नगर प्रमुख अधिकारीले बताएका छन्।